डोजर चलेपछि कपन खोला वारपार नै बन्यो चिल्लो सडक, डुबान रोकिएसँगै स्थानीय दङ्ग।
3 वर्ष भयो खोला खोलेको, पानी उक्लेको छैन, खोलामै अटायो पानी।
अब डुबान हुँदैन। डुबान चाहिँ यो खोलो नखोलेकाले, यो पुरेकाले डुबान भएको हो।
बालेनले गर्दा यो खोला खोलियो, त्यसपछि बाटो पनि बनियो, सयौँजना मान्छेले चाहिँ रोजगार पनि पायो यो बाटोमा।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको मेयर रहँदा बालेनले खोलेको कपन खोला यति बेला चिन्नै नसकिने गरेर फेरिएको छ। कुनै बेला छोपिएको र बाढीमा जनतालाई डुबाउने खोला बालेनले खोलेसँगै डुबान अन्त्य हुनुका साथै करिडोर चिल्लो सडकमा रूपान्तरण भएको हो।
बालेन शाहलाई त भगवानै सम्झिरहेछ नि व्यवस्था गरिदिए भनेर, अझै पनि सम्झिन्छन्, राम्रो काम गर्दै जाओस् होइन। अहिले त स्वर्ग भइसक्यो, डुबान भने हुँदै हुँदैन।
ए।
आफ्नो ठाउँ पाएपछि पानीले त्यहीँबाट बग्यो।
एकदम गजब राम्रो, 5 वर्ष चलाउनुपर्छ।
यो बाटो देखाएको उसले हो, कहाँ भइरहेछन्, लुकाएका छन्, कहाँ छिपेका छन् देखाएको उसले हो।
एकदम बिजोग थियो, सबै डुबान परेर मान्छेको भात खाने चामलै डुब्ने, करेन्ट लाग्ने, रिजर्भ ट्याङ्कीमा चाहिँ ढलको पानी पस्ने, त्यस्तो समस्या थियो यहाँ त।
आहा। उहुँ।
अनि बाढी आउँदाखेरि चाहिँ बच्चाहरू स्कुलबाट आउँदाखेरि 1-1.5 घन्टा कुरेर पानी सुकेपछि मात्रै पार लाग्नु सक्ने। त्यति बेला चाहिँ छेकथुन जस्तो भएछ खोला छोप्या भएर।
ए। अँ।
अहिले त खोला खोलिदियौँ, खोलेपछि आफ्नो बाटो गयो।
उम्।
अब देखाउँदै गइसकेपछि उसले निकाल्दै जानुभएको छ। यो राम्रो काम हो, यो चोरफटा गर्ने भए योभन्दा अगाडि राम्रो काम गरिहाल्थे नि, कहाँ गरे त? उसले देखाएको हो। अनि उसले जित्नुपर्छ, यसो गर्नुपर्छ भनेर सबैले ल्याएर उसलाई जिताएर उसले गरेका हुन्। सबै उसलाई भोट जति सारा दुनियाँ सबैले दिएका हुन्। हेर्नुहोस्, चरा फट्याङ्ग्रो यी भ्यागुता सगुता सबै सारा दुनियाँ भनौँ न दिएर चाहिँ जिताएको हो।
सरकारी जग्गामा चाहिँ अब हस्पिटल अथवा के के सरकारी स्कुल बनोस्, त्यसरी व्यक्तिले हडपेर बस्न नपाओस्। घर भने त व्यक्तिको हो, बाटो भने त सबैको हो नि, बाटो त चाहियो त।
उनीहरूले राम्रो काम गरेर त कहाँ दिन्छन् त गरी खान? उसले त खुट्टा तानेर उनीहरूले त आफ्नो उहाँ यहाँ नेपालमा नभएर बाहिर देशमा लगेर पैसा थन्काएका छन्। उनीहरूका छोराछोरी बाहिर देशमा छन्, हाम्रा यहाँ दबाई खान नपाएर छटपटिया छन्। अहिले पैसा खोसेर ल्याएर राखेको देख्न पाइयो। सहकारी पीडित मरिसकेका थिए। हेर्नु, हामीले त 5-5 रुपियाँ जम्मा पारेका पैसा आउने भयो। यसमा त हामीले ताली लगाएर नमस्कार गरेका छौँ। हामीले यो पैसा दिने भए उनले, उनीहरूले आएर वातावरण मिलाए गरे।
सुकुम्बासीभन्दा हुकुमबासी धेरै रहेछ। उनीहरूको त अब त्यहाँको भाडाले कतिवटा घर बनाइसकेको थियो होला, उनीहरूलाई आनन्दले सरेर गए। दुई चारजनालाई चाहिँ आपत परेको थियो, त्यो पनि सरकारले व्यवस्था गर्छु भनेको छ। उनीहरूको त झन् खुट्टा निकाल्ने बित्तिकै खोलातिर जान्छ, बाटो नै छैन, धेरै मिचेर बनाएछ पहिला।
अँ।
अब त्यता पनि बाटो चाहिन्छ नै भनेको छ सबैजनाले।
यो डुबान नहुँदाखेरिको जस चाहिँ कसलाई दिनुहुन्छ तपाईँहरूले?
महानगरपालिकालाई कसले दिनु, अरूले कसले दिनु, महानगरपालिका हो यो।
अँ।
एकदम यो काङ्ग्रेस एमाले को को पार्टीहरूले गुपचुपै राख्ने, खालि पैसै मात्रैको खेल हो, अरूलाई जेसुकै होस् मतलबै छैन। उसमा आफूलाई राम्रो भयो हुने, अरूलाई त जेसुकै होस् मतलबै छैन उनीहरूलाई। उनीहरूको घरमा पानी पस्दैन थियो होइन, उनीहरू हिँड्नु पर्दैन थियो एक एक घन्टा कुरेर। बाढी आउँदाखेरि बच्चा बगाउला भने कत्रो पिर आमा बाउलाई, एक घन्टापछि चाहिँ पानी रोकेपछि बल्ल खोला वारिपारी गर्नु सक्ने त्यस्तो स्थिति थियो नि त यहाँ त।